त्रास अझै बाँकी छ भनेर रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल लामिछानेले जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन के के भयो र कति हदसम्मको व्यवहार भयो भनेर आफ्नो फेसबुकबाट सार्वजनिक गर्नुभएको छ। यो विषयमा कुरा गर्ने नै छु, तर त्योभन्दा अघि म के भन्न चाहन्छु भने मलाई पनि कता कता शङ्का लाग्न थालेको छ। यो हदभन्दा पनि बढी राजनैतिक प्रतिशोधका कारणले नै रविलाई यस्तो गरिएको हो। किनभने अहिलेको भिजिट भिसा काण्डमा गृहमन्त्री लेखक नै मुछिँदा पनि राजीनामा दिनुको सट्टा उल्टै पार्टी बैठक बसेर भित्रभित्र लेखकलाई क्लिन चिट दिइसकेको कुरा बाहिर आइसकेको छ। त्यही पनि यतिसम्मको अपराध कि मानव तस्कर गरेर नै दिनमा 50 लाखसम्मको ठगी। साथीहरू, हजुरहरूलाई के लाग्छ, यतिसम्मको राजनैतिक प्रतिशोध रवि लामिछानेको लागि जायज छ त? कि पुराना पार्टीहरू सकिनको लागि आफ्नै खुट्टामा बन्चरो हान्दैछन् त? आफ्नो विचार राख्दै गर्नुहोला। साथीहरू, नेपाल प्रेसले रविको मुद्दामा सर्वोच्चले आँखा चिम्लेका 7 तथ्य भनेर सार्वजनिक गरेको छ। यो विषयमा अन्तिममा कुरा गर्ने नै छु। त्योभन्दा अगाडि रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेलले लेखेको यो फेसबुक स्ट्याटस पढौँ है त। उहाँले लेख्नु भएको छ, जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन न्यायालय, न्यायकर्ता र न्यायप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन पनि अदालत पुगे। बहस सकिएर आदेश आउने दिन सुनाउनेले जे जे सुनाए पनि अदालतप्रतिकै आश मर्न दिएन मनले। अन्याय हुँदैन भन्ने लागिरह्यो। हाम्रो तर्फबाट बहस राम्रो भयो। बेन्चका हरेक प्रश्नको कानुन व्यवसायको तथ्यपूर्ण जवाब। बहसले तथ्य पर्खेर आदेश गर्न बेन्चलाई प्रशस्त आधार दिएको ठाने। न्यायप्रतिको विश्वास झनै बढ्यो। करिब 2 बजेतिर बहस सकिएपछि आदेशको प्रतीक्षामा यताउता गरिरहे। केही पछि सह रजिस्ट्रार कार्यकक्षमा बस्न भनियो। केही सञ्चारकर्मी पनि थिए। आदेश कुर्दा कुर्दै करिब 7 घण्टा बित्यो। एकैछिन है भन्दै कार्यकक्षबाट निस्किएका प्रवक्ता फर्किएनन्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। श्रीमान त निस्कनु भयो भनेर एकजना पत्रकार भाइले जानकारी दिए। त्यसको आधा घण्टासम्म पनि आदेश लिएर कार्यकक्ष फर्किएनन् प्रवक्ता। बाहिर निस्कँदा एकजना आफन्तले फोनमा नेगेटिभ समाचार छ, मैले कान्तिपुरको अनलाइनमा पढेँ भन्नुभयो। म अदालतमै छु। केही घण्टादेखि आदेशबारे आधिकारिक जानकारी दिन प्रवक्ताको कार्यकक्षमै छु। म निवेदक, मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने, अदालतले आधिकारिक रूपमा नसुनाउने, अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार। अदालतले न्याय त दिएनन् दिएनन्, मानवीय व्यवहार पनि गरेनन्। मानवता हराएको देश। झमझम पानी परिरहेको थियो। अदालतबाट निस्किए। शुक्रबारको तनाव, अनिद्रा र रुवाई जिन्दगीको अत्यन्तै कठिन दिन। भोलिपल्ट भैरवा जानु नै थियो, गएँ। अन्यायको शिकार भएकीमा कसरी तङ्ग्रिएर हिँड्यो होला, कसरी उहाँको अगाडि पुगे थाहा छैन। सायद जिउँदो लास भएर हिँडेछु। उहाँको अगाडि पुगेपछि मात्रै होस खुले जस्तो भयो। साँझ काठमाडौँ फर्किए। केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो, नियत नै राखेर थुनियो। गैरकानुनी पक्राउबारे परेको रिटमा अदालतले एक शब्द पनि बोलेन। अब न्याय माग्न म कहाँ जाउँ? मनको डर मेटाउन कसलाई गुहारौँ? गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीय मित्र भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। थाहा छैन फेरि स्थिर हुन्छ कि सदाका लागि ढल्छ। जस्टिस फर रवि लामिछाने भनेर भावुक स्ट्याटस लेख्नु भएको छ। साथीहरू, अन्तिममा कुरा गरौँ नेपाल प्रेसले सार्वजनिक गरेको रविको मुद्दामा सर्वोच्चले आँखा चिम्लेको 7 तथ्य के के हुन् त? 1 नम्बरमा रवि कुनै पनि सहकारीका सल्लाहकार वा सदस्य नरहेको। 2 नम्बरमा रवि आफैले सहकारीमा निवेदन दिएर पैसा निकालेको प्रमाण नभेटिएको। 3 नम्बरमा रवि सहभागी गोर्खा मिडियाको कुनै पनि बोर्ड बैठकले सहकारीबाट पैसा ल्याउने निर्णय नगरेको। 4 नम्बरमा गोर्खा मिडियाबाट रविले मासिक तलब बाहेक अतिरिक्त आर्थिक लाभ हासिल नगरेको। 5 नम्बरमा रवि विरुद्ध सुरुमा उजुरी नै थिएन, प्रहरीले पछि पूरक अभियोजना गरेको। 6 नम्बरमा 3 उजुरीकर्ताहरूले नै आफ्नो नाम प्रहरीले दुरुपयोग गरेको सार्वजनिक बयान दिएको। 7 नम्बरमा प्रमाणहरू सङ्कलन भइसकेकाले नष्ट गर्ने जोखिम नरहेको, भाग्ने सम्भावना पनि नभएको। साथीहरू धन्यवाद। यो भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नु भएको छ भने कस्तो लाग्यो जस्ताको त्यस्तै आफ्नो विचार राख्नु।